ओके, ल यस्तो छ नजारा। गुड आफ्टरनुन, फ्याबुलो जिसो बराई, नमस्ते। Welcome or welcome back to my YouTube channel Anand Vlogs Kalimpong. आजको भिडियो सुरु गरेको छु फरेस्ट डिभिजन रोहिणीको केही नजदिकैमा। फिलहाल म चाहिँ रोहिणी आइपुग्न आँटेको छु र आजको भ्लगमा चाहिँ हजुरहरूलाई लिएर गएको छु म हाम्रो एकजना भाइ कन्टेन्ट क्रिएटर हुनुहुन्छ, जसले चाहिँ अनि जसको ग्रुपले चाहिँ एउटा नयाँ इनिसिएटिभ लिएर रेस्टुरेन्ट चलाइराख्नु भएको छ रोहिणीमा है। को हो अहिले तपाईँले त्यहाँ गएपछि चाल पाउनुहुन्छ, देख्नुहुन्छ र धेरैले चाल पाइसक्नु पनि भयो होला। र हिजो मात्रै, अस्तिको दिन मात्रै उहाँको यो रेस्टुरेन्ट ओपनिङ भएको थियो है। र म चाहिँ जानु पाइनँ त्यो दिन र आज चाहिँ सिलगढी आएको बेलामा म चाहिँ त्यो ठाउँमा जाँदैछु र हाम्रो ती भाइको टोली ग्रुपले नै नयाँ बिजनेस स्टार्ट गरेको छ है, नयाँ रेस्टुरेन्ट खोलेको छ। आज म त्यहाँ जाने, आजको लन्च मेरो त्यहीँ हुनेछ, त्यहाँ गर्छु। अनि हेर्नु भएछ भने खरसाङ हुँदै निस्किन्छु, नत्र भने ब्याक टु सिलगढी हुँदै, भाया सिलगढी हुँदै नै फर्किन्छु है। र मलाई यो ठाउँमा चाहिँ रोकेर अलिकति यहाँको यो नजारा क्याप्चर गर्नु मन लागेर चाहिँ तपाईँहरूसँग देखाइरहेको। कस्तो क्लिन क्या, निट एन्ड क्लिन ठाउँ। रुखहरूमा यो सेतो रङ पोतेको, दुई साइडमा रुख, बिचमा बाटो, हेर्नु नि कति मजाको देखेको है। र मेरो थार यहाँ छ। आज थारको राइड भयो र फर्स्ट एपिसोडमा मैले थार राइड गर्दै फर्स्टको एपिसोडमा मैले एउटा ट्राभल भ्लग गरेर तपाईँहरूसँग साझा गरेँ। आजको भ्लगमा चाहिँ म रोहिणीको एउटा नयाँ रेस्टुरेन्ट, रेस्टुरेन्टको नाम बब्बाल भाइब्स, बब्बाल भाइब्समा गएर लन्च गर्ने भनेर यो बाटो हुँदै आइरहेको छु। र हजुरहरू कोही पनि आउनुहुँदैछ भने सिलगढीबाट रोहिणीको बाटो यो दार्जिलिङ मोडबाट सालबारी हुँदै आए पनि हुन्छ, या फेरि खप्रेल मोडको बाटो आउनुभयो भने पनि यो बाटो पस्नु भनेदेखिलाई यहीँ केही परतिर एउटा टोल छ, जहाँ चाहिँ त्यो टोलबाट अलिकति माथिपट्टि छ अरे। म नि हुन त फर्स्ट टाइम जाँदैछु त्यो, हुन यो बाटो कतिपल्ट हिँडेको, आज निकै दिन बादमा गइरहेको छु हाम्रो भाइको बब्बाल भाइब्स रेस्टुरेन्टमै। र खाना खानु मात्र होइन, उनीहरूको एउटा मनोबल, उनीहरूको हौसलालाई पनि अलिक हौसला अफजाइ भन्छ नि, मनोबल बढाउनु, अलिकति मोटिभेट हुन्छ हामी जस्तो मान्छेहरू गएर। तपाईँहरूलाई पनि अपिल गर्छु, तपाईँहरू पनि जानुहोस्, मिठो खाना पस्किन्छ उहाँबाट, उनीहरूले। र उनीहरूको एउटा टोली नै छ, उनीहरू संस्था, गाउँको एउटा समाज छ, जुनकिरी समाज, जसको नाम, समाजको नाम छ जुनकिरी समाजको एउटा टोली, एउटा ग्रुपैले यो इनिसिएटिभ लिएर उहाँहरूले एउटा रेस्टुरेन्ट चलाइरहेको छ, राम्रो ठाउँमा छ। र म पनि त्यहीँ गइरहेको छु आजको भिडियोमा। त्यहाँसम्म पुगेर त्यहाँको खानाको रिभ्यू दिनेछु है त। बनिरहनुहोस्, let's go. मलाई चाहिँ दामी लाग्यो यो ठाउँ चाहिँ क्या, कस्तो मजाको सिन भएको जग्गा। त्यही भएर एकछिन यहाँ रोकेर चाहिँ भिडियो पनि भ्लग पनि यहाँबाट स्टार्ट गरेको नि। ओके, म चाहिँ लागेँ रोहिणीतर्फ। भन्नुपर्दा ठ्याक्कै खाना खाने समय पनि भएछ नि त, लन्चको टाइम पनि भएछ, ठ्याक्कै ठिकै टाइममा पुग्ने है। र बब्बाल भाइब्सको मिठो खाना खाएर फर्किने त।
भएछ भने सम्भवत म बबाल भाइब्सको टोली ग्रुपलाई तपाईँहरूसँग देखाउने प्रयास गर्छु है त। बनिरहनुहोस् है अन्तसम्म। ओके ल, म चाहिँ टोलमा आइपुगेँ, रोहिणीको यो टोलमा आइपुगेँ। चेन्ज पो छ कि छैन? छ चेन्ज, छ चेन्ज है। अच्छा ठिक, ल टोल तिरौँ। रोहिणी टोलमा आइपुगेँ। ओके, रोहिणी टोल ट्याक्समा क्रस गरेँ मैले। अब यहाँदेखि केही माथि बबाल भाइब्स। ल साथीभाइ, म चाहिँ जुन ठाउँमा आउँछु भने थिएँ त्यो ठाउँ लगभग आइपुगेँ है म। ल ल हेर्नुहोस् बबाल भाइब्स। ओके, म त आइपुगेँ बबाल भाइब्स रेस्टुरेन्टमा। ओके गाइज, निस्क्यौँ, बबाल भाइब्सको खाना खाएर जाउँ है। बबाल भाइब्स। ल फाइनली म पनि आइपुगेँ बबाल भाइब्स रेस्टुरेन्ट। एन्ट्री भयो मेरो बबाल भाइब्समा। ठिकै छ।
Thank you so much.
बग्गु। ल ओके ओके ओके, ल ओके, ल म चाहिँ आइपुगेँ बबाल भाइब्स रेस्टुरेन्ट। आरजे सागर भाइ अनि उहाँको टिमै हुनुहुन्छ। उहाँहरू मिलिङबाट, मिलिङको टिम अनि जुनकेरी समाजको एउटा टोलीले प्रयास गरेको यो बबाल भाइब्स रेस्टुरेन्ट। र आज म पनि आइपुगेको छु। हेरौँ आजको यहाँको मिठो परिकारको एउटा एक्सपिरियन्स गरौँ है। र लोकेसन रहेको छ यहाँ, हेर्नु है, यहीँ मुनिपट्टि एउटा टोल छ है। अनि बाटोमै रहेको पार्किङको सुविधा रहेको यो बबाल भाइब्स रेस्टुरेन्ट है। ल बसौँ एकछिन, बसेर बिजी छ हाम्रो। ओके बसिदिउँ। एकछिन पहिला कोल्ड ड्रिङ्क्स खाउँ। Thank you.
खाना सर्भ गर्ने आज
अलिकति वेट गर्नुहोस् होइन, ए अलिकति वेट गर्नु।
बिजी छ हाम्रो सागर भाइ,
पकाएर
देख्नुहुँदैछ,
रेडी गरेर राखेको थियो, प्यासै हुन्छ भनेर चाहिँ वेट गर्यो, वेट गर्यो। सर्भ गर्दै खानुहुन्छ, बेलुका रेडी राख्नु। माथि घरमा आफूलाई टाइम।
बिजी छ हाम्रो यहाँ
अलिकति बिजी भयो त्यो खास बिजी चाहिँ होइन कि हामी आफै बिजी भएबाट, किन भन्दा नजानेर क्या।
आरजे सागर भाइ। होइन, तर ग्रेट ग्रेट इनिसिएटिभ, दामी दामी दामी, बबाल छ।
Thank you so much.
हाम्रो कन्टेन्ट क्रिएटर गाउँको छोरो भाइ लागि परेको छ उहाँको इनिसिएटिभमा यो बबाल रेस्टुरेन्ट, बबाल भाइब रेस्टुरेन्टको देखिहाल्नुभयो, सर्भिस हेभी दिँदैछ। ओके ल, माथिल्लो तल्लामा चाहिँ कस्तो रहेछ त्यो पनि देखाउने तपाईँहरूलाई। ओके ल, बब्बाल भाइब्सको यो लोगो चाहिँ बब्बाल नै रहेको छ तर जे होस्। अनि यहाँबाट देख्ने दृश्य नजारा हेर्नु नि, आम्मा बब्बाल नै छ। ओके फाइनली म चाहिँ आइपुगेको छु हाम्रो आरजे सागर भाइ अनि उहाँको टोलीको उहाँहरूले गरेको यो रेस्टुरेन्ट बबाल भाइब रेस्टुरेन्टमा है। र यो माथिल्लो उयसमा चाहिँ यसरी सजाइएको छ बस्ने ठाउँलाई है। हाम्रो भाइ प्रशान्त तामाङको पनि फोटो लगेको रहेछ।
यो हाम्रो लन्च हो अनि यो चाहिँ अब हामीले हाम्रो दार्जिलिङको आर्टिस्टहरूलाई होइन, लेजेन्डहरू अनि अपकमिङदेखि लिएर अहिलेको करेन्टहरूलाई हामीले अलिकति ठाउँ दिएको छौँ। तर अब मेन कुरा यहाँ एउटा मिस के भइरहेछ भन्दा यहाँ चाहिँ हाम्रो दार्जिलिङको एकदमै वान अफ the most हुन्छ नि अब दार्जिलिङ इमोसन भनौँ, मन्त्र ब्यान्डको पोस्टर चाहिँ मिस भयो गर्दैछ क्या हाम्रो प्रिन्ट गर्नेले।
ए
उहाँहरूको चाहिँ के भएछ भन्दाखेरि एउटा ट्राभल रेनलाई चाहिँ दुईवटा बनाइदिन्छ, मन्त्र ब्यान्ड चाहिँ आज बेलुका डेलिभर गरिदिने अरे कि, अनि मन्त्र ब्यान्ड चाहिँ मिस गरेको छ। अरू चाहिँ सबैजना हाम्रो लेजेन्डहरूको नाम चाहिँ हामीले ठाउँ।
दामी दामी, बब्बाल पनि बबालै भएछ हो, मन पर्यो।
हजुर बाबा, हजुर जो जसलाई पनि thank you आइदिनु भयो यति टाढाबाट।
अनि म यहाँ
नानीको म नानी छोको त नानीको भयो ललिपप, चिकन ललिपप नानीको अर्डर थियो अरे नि, आयो ल ल्याइदिएर।
बबाल भाइब्स रेस्टुरेन्ट यो सुरु गर्नुमा भाइ सँगसँगै उहाँको टोली एउटा टिमै छ है, एउटा जुनकिरी समाज, जुनकिरी समाजको इनिसिएटिभमा यो ठाउँ, यो मिठो परिकार बनिने एउटा तपाईँहरूको सुविधाको लागि पनि बनिएको ठाउँ हो यो है।
हजुर हजुर टिम, हजुर हामी सबै टिम, हजुर हजुर जुनकेरी, हजुर हजुर
लोकेसन तपाईँहरूलाई मैले बताइसकेको छु है।
रोहिणीमा।
र रोहिणी र म पनि आइपुगेको छु यहाँको एकछिनमा, म पनि यहाँको लन्च गर्ने अनि सँगसँगै तपाईँलाई रिभ्यू दिने त। यहाँ हाम्रो नवाङ हुनुहुन्छ है, ए छोकेल, सरी सरी तपाईँलाई देखिरहेको। हजुर उहाँ पनि हुनुहुन्छ होला मुनि है।
हजुर
ए हजुर, मजा आउँदैछ, मजा आउँदैछ। सागर भाइलाई पनि मजा आउँदैछ, हेर्नु न सर्भिस जोड दिँदैछ। कन्टेन्ट क्रिएटर आफै नै सर्भिसमा यहाँ सबैलाई यहाँको गेस्टहरूलाई सर्भिस दिनुमा चुकेको छैन है। तर जे होस् यतिको चाहिँ हुनु पऱ्यो नि त। ल यसरी यहाँनिर यो क्यारियो केकको लागि यो स्टेज तयार पारिएको रहेछ। अनि बस्ने ठाउँ, अनि विशेष गरेर चाहिँ यो लोकेसन चाहिँ हेर्नु नि, ठ्याक्कै रोडमै, मेन रोडैमा रहेको छ। क्या मजाको देखेको छ यो माथिको पनि,
कहाँदेखि हुनुहुन्छ तपाईँ? दार्जिलिङबाट हो? ए खरसाङ उयो भयो नि।
मजाको भएछ यो लाउन्ज। यो लाउन्ज त मैले कन्टिन्यू हेर्दै नै थिएँ, मजाको,
हजुर उयो भयो
मजाको भएछ।
ए, यो सेटअप पनि रेडी भएछ क्यारिओकेको लागि। ल, यो मजाको भएछ यो लन्च। यहाँनिर चाहिँ विशेष गरेर चाहिँ नि कुनै पार्टीहरू गर्नु छ या बर्थडे पार्टी भयो, अरू कुनै पनि इभेन्ट चाहिँ राख्दा हुने रहेछ नि यो ठाउँको लागि चाहिँ। यस्तो मजाको, अझै दिउँसोभन्दा बेलुकाको भाइब दामी हुने रहेछ यहाँ चाहिँ। यो लाइटको है, यो आर्टिफिसियल यो ग्रास दुबो लगाएको रहेछ, आर्टिफिसियल मजाको देख्दो रहेछ यसले। कहाँदेखि आउनुभएको तपाईँहरू? ए, यहीँ सिलगढीबाट हुनुहुन्छ। सङ्गीत जगतको ख्यातिप्राप्त कलाकारहरूको नक्सा फ्रेम यहाँ सजाएको छ। थुप्देन भुटिया पनि रहेछ यहाँनिर। यहाँ चाहिँ हाम्रो भर्खरै मात्र बित्नु भएको इन्डियन आइडल सायद फोर्थ होला, सिजन फोर्थको हो कि सेभेनको, त्यो चाहिँ मलाई थाहा भएन कि, तर उहाँ चाहिँ विनर हुनुहुन्थ्यो र भर्खरै मात्र बित्नु भएको थियो एड्रियन प्रधान। यो वाल र त्यो वालले राम्रो जग्गा पाएछ। ओके, बबाल भाइब्स फुड मेन्यु चाहिँ यसरी राखेको छ यहाँको चाहिँ।
अन्त किचनमा विशेष गर्दै
यो लन्चमा चाहिँ के के सर्भ हुन्छ?
यहाँनिर मतलब
खानेकुरा नि, खानाको लागि तल होइन, के के पनि हुन्छ माथि पनि?
सबै होइन, यो चाहिँ खास चाहिँ हामी यो चाहिँ पार्टी सार्टीको लागि चाहिँ यो हो, तर अब कतिजना आएर रिल्याक्स गरेर पनि खान्छु हुन्छ नि, उनीहरूको लागि पनि यहाँनिर।
ए
अब कतिजना खाएर जाने चाहिँ तल, अब कतिजना अब होइन रिल्याक्स गरेर खान्छु भने चाहिँ यहाँ आएर गर्दा हुन्छ नि।
ए
अब अरूसँग अरू चाहिँ पार्टी सार्टी आएर गेट टुगेदर।
ओके, ल ओके, ल बबाल भाइब्सको माथिल्लो तलामा रहेको यो लन्च यस्तो छ। सिटिङ एरेन्ज यसरी गरेको छ। यहाँ पार्टीहरूको लागि चाहिँ एकदमै ठिक हुने रहेछ। बर्थडे पार्टी भयो या कुनै पनि पार्टी, कुनै पनि इभेन्टहरू अर्गनाइज गरेर यसलाई युज गर्न सकिने रहेछ मजाको। अनि विशेष गरी यो दुईवटा वालले राम्रो जग्गा उहाँहरूले सोच्नु भएको रहेछ। हाम्रो ख्यातिप्राप्त कलाकारहरूलाई यहाँ फोटो फ्रेम गरेर राखिएको रहेछ। त्यसरी नै यो ठाउँमा पनि त्यसरी नै लगाइएको रहेछ। यो चाहिँ एकदमै मजाको लाग्यो यो थट्स, यो कन्सेप्ट क्या दामी बबाल भाइब्स। अब म पनि तल गएर खाना खाने, यो ठाउँमा पनि खाना हुने रहेछ माथि, तर विशेष गरी चाहिँ यो पार्टी सार्टीको लागि हुन्छ है, अझै नै बबाल नै हुने रहेछ। ल बबाल भाइब्सको माथिल्लो तला देखिहाल्नुभयो, तल्लोपट्टिमा विशेष गरेर चाहिँ खाना सर्भ हुनु, म खाना खान्छु, भोक लाग्यो। ब्याक साइडमा वासरुमहरू, अनि विशेष गरेर कार पार्क चाहिँ मजाले छ नि यहाँ। ए कार पार्क गर्ने स्पेस चाहिँ मजाको स्पेस छ यहाँ। अनि यो माथिको डाँडा काँडाको नजारा पनि हेर्नु क्या मजा आइरहेछ है। यस्तो छ बबाल भाइब्स रेस्टुरेन्ट। ओके, म पनि खाना खान्छु यता, भोक पनि लाग्यो। म चाहिँ पर्क राइस खाने, खाना खाइदिउँ। ल है, मलाई खाना सर्भ गर्ने मान्छे हेर्नुहोस् है यहाँनिर। Thank you, thank you, thank you. ल बबाल भाइब्सको बबाल खाना पर्क राइस टेस्ट गरिदिउँ न त। वाह,
चाना खानुहुन्छ? चाना आलु।
खाना खाने त, thank you, ठिकै छ। बास्ना त मजाको आयो। ओके, ले साथीभाइ, हेर्छ नि, अर्को बनाउँछु भन्दिनँ नि त। दिएँ है मैले। मिठो दामी भएछ खाना, चाटी चाटी खाएँ मैले त। बबाल भाइब्सको बबाल खाना, मजा आयो खानु भयो। Thank you भग्गु बहिनीलाई। भग्गु बहिनीको चाहिँ मोमो चाहिँ फेरि नेक्स्ट टाइम आएर खान्छु। ल thank you, मिठो खाना पस्किदिनु भएकोमा मजा आयो। हात चाटी चाटी खाएँ म चाहिँ, तर हल्लो चाहिँ भग्गु बहिनीको मोमो खानु पाइनँ, भुँडीमा आँटेन। नेक्स्ट टाइम चाहिँ पक्का।
हजुर ल, हाम्रो यो एन्टायर टिममा हामी उमेरले छिप्पा छिप्पा होइन, जो सबै यङ हो, तर इन टर्म्स अफ उयसमा एक्सपिरियन्स चाहिँ, तर उहाँ हाम्रो हेड सेफ चाहिँ उपेन हो।
ल
उहाँ चाहिँ एकदम भास्टली एक्सपिरियन्स, साउथ इन्डियनदेखि लिएर चाइनिजदेखि लिएर हरेक प्रकारको डिस उहाँले बनाउन सक्नुहुन्छ। अनि त्यो पनि फेरि एकदम क्विक छ क्या उहाँको डेलिभरी पनि। अनि छिट्टो बनाउने, तर छिटो बनाउँदा नमिठो बनाउँछ भन्ने होइन कि, एकदमै मिठो पकाउँछ, हात पनि मिठो छ। अनि उहाँ मेरै गाउँको हो। अनि सबैजना हामी टिम फर्म भएर चाहिँ एउटा यस्तो ठाउँ बनाउने जहाँ चाहिँ हामीले हाम्रो मान्छेहरूको लागि इम्प्लोइमेन्ट पनि जेनेरेट गर्न सकौँ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो मान्छे पनि चिन्नु पऱ्यो नि त भन्ने क्या।
हजुर,
जस्तो अब उपेनले यत्रो बेसी काम गरिसकेको छ, यत्रो बेसी एक्सपिरियन्स कमाइसकेको छ, तर हो नि गाउँमा त चिनिरहेको छ उपेनले खाना पकाउँछ भनेर, तर यहाँ आयो भने चाहिँ कमसेकम सोसियल मिडियाको थ्रु या हाम्रो जतिजना आउँदैछ साथीहरू उनीहरूलाई चाहिँ एकजना मान्छे यस्तो पनि छ है यो ठाउँमा चाहिँ उहाँले मिठो पकाउँछ भनेर चिनाउने पनि एउटा प्लेटफर्म बनाएको क्या जो चाहिँ। सो उहाँ नै हो खास मान्छे चाहिँ।
ए thank you thank you thank you thank you. अनि
Thank you जो। यता छेउमा चिन्नुहुन्छ तपाईँ?
छेवाङजोलाई चिन्छु, भेटेको चाहिँ छुइनँ आज छेवाङजोलाई।
छेउमा पोर्क मोमोको यहाँ हेर्नुहोस् हौ, पोर्क मोमोको देखाइदिनुहोस् त। ओ दामी छ।
हाम्रो छेवाङजोलाई पनि
हजुर।
बधाई छ तपाईँहरू सम्पूर्ण टोलीलाई नै, जुनकिरी समाज टोली है यो, जुनकिरी समाजको सबै दाजुभाइहरूलाई नै एकदमै बधाई छ तपाईँहरूको यो इनिसिएटिभमा। उहाँ भेना होला हाम्रो सागर भाइको है, प्रायः चाहिँ तपाईँलाई पनि देखिरहेको, उहाँलाई पनि देखिरहेको, उहाँलाई चाहिँ देखेको थिइनँ मैले है। र तपाईँहरूको यो प्रयास एकदमै सफल रहोस्। मजा लाग्यो आज बबाल भाइब्समा आएर मिठो खाना पस्किनु भयो, मिठो खाना बनाउनु हुँदो रहेछ। विशेष गरी यहाँ भग्गु बहिनीको मोमो चाहिँ मिस गरिरहेको छु, आज अलिक भुँडीले जग्गा पाइनँ, तर अवश्य नै नेक्स्ट टाइम भग्गु बहिनीको मोमो पनि ट्राई गर्नेछु। ल तपाईँहरू सम्पूर्ण टोलीलाई नै एकदमै बधाई छ, कङ्ग्रेचुलेसन। हाम्रो म सधैँ नै भन्ने गर्छु है, म लोकल फर भोकललाई सपोर्ट गर्ने मान्छे। आज तपाईँहरू पनि यो ठाउँमा हुन्छ, म एकछिन बाहिर है। Thank you so much, मिठो खाना पस्किनु भयो। र तपाईँहरू पनि आउँदै हुनुहुन्छ दार्जिलिङ खरसाङबाट या जाँदै हुनुहुन्छ भने यो ठाउँ लोकेसन रहेको छ रोहिणी, यहीँ तल एउटा टोल गेट छ है, त्यो टोलदेखि केही माथि रहेको यो बबाल भाइब्स रेस्टुरेन्ट, जो चाहिँ हाम्रो मिलिङबाट आरजे सागर भाइ अनि उहाँको टोली जुनकिरी समाजको एउटा टिमै छ, उहाँहरूले सुरु गर्नुभएको यो रेस्टुरेन्ट बबाल भाइब्समा तपाईँहरूले पनि आएर मिठो परिकारको व्यञ्जन यहाँ सेवन गर्नु सक्नुहुन्छ, खानु सक्नुहुन्छ। र मैले पनि आज त्यही उद्देश्य लिएर उहाँहरूको सपोर्ट, उहाँहरूको हौसला अफजाइ गर्नु भनेर म पनि आइपुगेको छु। हजुरहरू पनि आउनुहोला, भिजिट गर्नुहोला एकपल्ट यो ठाउँलाई आएर यहाँको मिठो परिकारलाई तपाईँहरूले पनि इन्जोय गर्नुहोला। र आजको भ्लगमा तपाईँहरूलाई मैले लिएर आएको मुख्य ठाउँ नै, मेन ठाउँ नै यो बबाल भाइब्स रेस्टुरेन्ट, जो चाहिँ हाम्रै दाजुभाइहरूको इनिसिएटिभमा खोलिएको छ है त। र यति मजाको लोकेसनमा छ र कार पार्कको सुविधा छ र मजाको ठाउँमा छ है त। र मैले पनि खाना खाएँ, बबाल भाइब्सको मिठो खाना मजा लाग्यो, बबालै रह्यो यहाँको खाना पनि। खै सागर भाइ कता गएछ? भित्रै छ सागर भाइ? निस्किन्छु म ल, लाग्छु।
हुन्छ, thank you so much, thank you है, मिन्स अ लट तपाईँहरूले।
हुन्छ बस्नुहोस् है सबैजना, बस्नुहोस् है ल।
हुन्छ, आइदिनु भयो, धन्यवाद तपाईँलाई।
भोको बहिनी गएँ ल, बस्नुहोस् ल। ल लागेँ अब घरतर्फ। ओके सागर भाइ गएँ ल।
ए हुन्छ, thank you, thank you, thank you.
हातमा जस्तो पुरै सेतै लागेछ।
ए हो र।
ओके लु म चाहिँ लागेँ है त। जयदिउँ। ओके यो थियो आजको भिडियो, बबाल भाइब्सको सानो रिभ्यू। खाना पनि मिठो, हजुरहरू पनि आउनु होला, एकपल्ट भिजिट गर्नु होला है त। भिडियो के कस्तो लाग्यो मिठो कमेन्ट गर्नु होला, नयाँ आउनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त। यति भन्दा आजको यो भिडियोलाई बबाल भाइब्स रेस्टुरेन्टको अघिबाटै यो भिडियोलाई एन्ड गर्दै तपाईँहरूबाट बिदा भए। सबैजना सन्चै रहनुहोस्। Bye bye, take care.